तिमी किन यस्तो निराश बन्नु पर्दैन के? कोही विदेश जान्छन्, कोही
निराश नबन
संसारको नियम हो नि।
यो चाहिँ
लु मैले अब हाम्रो सुखराज काका, मनिल दाजु, सुनिल दाजु, दिपक काका नै हो हाम्रो यो गीतको चाहिँ अलिकति हाम्रो मास्टर। यो हाम्रो चाहिँ गीत चाहिँ बिदाई छ, बिदाई छ। अनि अरू चाहिँ सबैले ताली बजाउने है हाम्रो। ल ल सुरु गरौँ त। ल मिलन पछिको बिछोड हो हाम्रो, पराई नठान्नु हामीलाई सम्झनु, को सन्तान हौ हामी ठान्नु हामीलाई सम्झनु। ल ल धन्यवाद। अब चाहिँ बहिनीलाई चाहिँ अब केक काटिदिनुलाई अनुरोध गरेँ।
पहिला
ए झिर झिर ल, अनि भाइ हो त, अनि फुर्ती ल ल, एउटा त विदेशमै हो नि त।
सबैले ताली पिटेर स्वागत गरिदिनु।
ल अब केक काटौँ।
लु उठौँ, केक काटौँ, बसेरै हुन्छ, बसेरै गर्नु।
ल
कसरी गर्नु
अलिअलि त उठौँ।
उठौँ न, सबै बसेर उता टिभी पऱ्यो नि त।
होइन, जे छ ठिक छ, जे गर नि।
होइन होइन दिदीलाई, म त कहाँ, म त लास्ट। होइन
यो
होइन बाजेलाई देऊ न, बाजेलाई हो त।
ल अध्यक्ष नै अनिवार्य हो त।
मैले सुरु लु बहिनीलाई यो पनि ल्याएको थिएँ आमामा।
ल
ल राम्रो, मैले भनिहालेँ अब सम्झिनु त्यति मात्रै होइन। ल अरू अब के अरे के ए मैले खुवाउनु पर्छ है खास चाहिँ।
केक दिउँ ल बहिनीले।
होइन म खुवाउनु पर्छ नि। ल ल चट्ट यति ल है। ल यो चाहिँ यहाँ बहिनीको।
ल
पेपरमै दिनु
आउन आउन आउन। अब अग्रजहरूसम्मलाई चाहिँ बाँकीलाई चाहिँ
हो, बहिनीले नै काटेर सर्भ गरिदिँदा पनि हुन्छ।
यस्तो गर्नुपर्ने हो क्या,
होइन, त्यो उहरूलाई त गर्दा
यो बहिनीलाई त धेरै खुवाउनु पऱ्यो नि त होइन।
हो
यो यति यति खान्छ
होइन, ठिक्क ठिक्क मात्रै गर न।
खाला। ए भिडियो छ कि छैन है?
ए भइरहेको
भइरहेछ हजुर।
फेरि पनि भने धेरै
बुझ्नु कुरा
प्रगति गर्नु अनि हामीलाई पनि यो संस्थालाई पनि अगाडि लैजानु।
संस्थालाई त पहिल्यै संस्थालाई
शुभयात्रा, संस्थालाई धेरै धेरै सम्झिनु।
हजुर।
हाम्रो सुरेन्द्र काका, दिपक काका
कहाँ भर्खर सुरु ढिलो हुन्छ हौ, खाँदै गर्नु दाजु, म त 9 पो बज्छ जस्तो छ।
हामी अब लगभग यहीँ खाएर आउँछौँ, बिस्तारै गर्नु भन न।
यता फोटो पनि
भूमिकालाई यात्रा सफलताको शुभकामना।
ल हाम्रो नेत्रजी आउँ।
जुन हिसाबले अमेरिकाबाट योगेन्द्रले सृजनशील युवा क्लबलाई हेरेको छ, त्यही हिसाबले तिम्रो नेतृत्वमा पनि कोरियाबाट त्यस्तै सहयोगको अपेक्षा गर्दछु।
मामा सक्नुभयो कन्याहरू हामी उता निस्किन।
यताबाट
हामी यताबाट यता जानुहोस् न तपाईँ।
बहिनी भूमिका,
फोटो पनि पर्सनल लिइदिनु है सबैजनाको, एक एकवटा फोटो टक टक लियो भने।
शुभ यात्रा, यात्रा सफल होस्, सदा सर्वदा रोग नलागोस्, आत्मबल दह्रो होस्। यो सृजनशील समाजले तपाईँलाई एउटा चम्किलो तारा उडाएर पठाइदिएको छ। तपाईँले नेपालदेखि कोरियासम्म एउटा चम्किलो ताराको एउटा प्रकाश आफ्नो परिवार, यो समाज, हाम्रो गाउँ सबैलाई प्रकाशमय बनाउन सफल हुनुहोस्, सदा निरोगी रहनुहोस्। हार्दिक शुभकामना। Wish you all the best. Have a nice journey.
यता।
हामी यता।
एक एकवटा फोटो चाहिँ टक्क टक्क लिइदियो होला, सबैजनाले यो गरेको छ, भूमिकाकैबाट लिँदै हुन्छ फोटो।
शुभयात्रा मेरो बहिनी।
अलि यता साइडबाट, यता साइडबाट देखियोस् कि।
ताली बजाउने त म मात्र बस्छु, म बजाइरहेको छु।
यो चाहिँ अब एक एकवटा लिउँ है केक।
बहिनीको यात्रा एकदमै सुखद रहोस्। अब नेपाल हुँदा जस्तो सुकै अब बसाइ भयो, अब व्यस्तता भए पनि विदेश गएपछि अलिक फुर्सद हुन्छ भन्ने मैले सोचेको छु।
बहिनी मेरो चाहिँ छोरी होला।
छोरी।
छोरी।
कसैको छोरी, कसैको नातिनी पनि होला नि यहाँ।
नातिनी त छैन।
ल है, म चाहिँ फेरि बहिनी भनेर चिनेको। बहिनीलाई धेरै धेरै शुभयात्रा है। अब राम्रोसँगले जानु, अब जानु त के प्लेनले लगिहाल्छ, राम्रो गर्नु।
प्लेनले लगिहाल्छ। सर्वदा दाइहरूलाई सम्झिनु। अब अरू
भूमिका बहिनीलाई शुभयात्रा, बसाइ सफल है बनोस्।
सुस्वास्थ्य सहित होइन,
सबै सहित है।
कुरो त्यही हो है, सुस्वास्थ्य भयो
त्यही त, स्वास्थ्य भयो भने
यहाँ म खिचिदिनु मेरो पनि लास्ट।
अब सुदेनको राम्रो।
र दिदी धेरै धेरै बधाई छ सर्वप्रथम, अनि दोस्रो शुभयात्रा, सबै आफ्नो ख्याल गर्नुहोला।
धन्यवाद। सबैजनाको आशीर्वाद लागोस्।
तपाईँको कोरियाबाट उपलब्धिमूलक र
सोचेको आँटेको पुरा होस्।
क्यामेरा टिम अलि
आइहाल्छ फेरि।
अहिलेलाई
अब खोइ होइन, माइक बिना फेरि कन्फिडेन्स लागेर छोडिदिनु।
ल।
सम्पूर्ण सबैजनालाई नमस्कार होइन। अब यति धेरै माया दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई। अब अरू के भन्ने,
धन्यवाद सृजनशील, जय सृजनशील।
छिटो छिटो यता।
होइन, अब यस संस्थालाई म अब बाहिर भए पनि होइन, अब सहयोग गर्छु, सकेको मैले आफूले जानेको सकेको होइन सहयोग गर्छु। अब म त्यही भन्न चाहेँ, अरू चाहिँ केही भन्न सकिनँ।
ल।
सकेको जानेको गर्छु होइन, त्यही हो भ्याएसम्म। हस्, धन्यवाद सबैजनालाई।
त्यति भयो भइहाल्यो।
सबैजनालाई।
त्यति भयो भइहाल्यो।
म अत्तालिनु चाहिँ एकदम लगेजहरू केही तयारी गरेको छैन, त्यही भएर।